दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज गरेका एक्सनका टाईगर विराज भट्टको चलचित्र राम नाम सत्य र एक्सन किङ निखिल उप्रेतीको कमब्याक चलचित्र आचार्य, यी दुईवटा चलचित्रहरूको बारेमा आज म चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, चर्चा सुरु गरौँ एक्सनका टाईगर विराज भट्टबाट। दर्शकवृन्द, एक्सनका टाईगर विराज भट्टको चलचित्र राम नाम सत्यको फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेपछि यतिखेर नेपाली चलचित्र क्षेत्रमा एक्सनका टाईगर विराज भट्ट र चलचित्र राम नाम सत्यको एकदमै धेरै चर्चा भइरहेको छ भने दर्शकहरू चलचित्र राम नाम सत्य हेर्नको लागि एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ। र यतिखेर भने चलचित्र राम नाम सत्यको धमाधम छायाङ्कनको काम भइरहेको छ र चलचित्र राम नाम सत्य यही चैत 27 गतेबाट देशभर प्रदर्शन हुँदैछ। र यसै क्रममा दर्शकहरू यतिखेर राम नाम सत्य चलचित्रमा एक्सनका टाईगर विराज भट्टको खतरनाक एक्सन हेर्नको लागि एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ भने राम नाम सत्य चलचित्रमा हामीले एक्सनका टाईगर विराज भट्टको अहिलेसम्मकै खतरनाक एक्सन देख्न पाउने भएका छौँ। जस कारणले गर्दाखेरि यतिखेर चलचित्र राम नाम सत्यको एकदमै धेरै चर्चा भइरहेको छ भने राम नाम सत्य चलचित्र धमाकेदार बन्ने पक्का पक्की देखिरहेको छ। र राम नाम सत्य चलचित्रलाई माइकल चन्द्रले निर्देशन गरिरहेका छन्। राम नाम सत्य चलचित्रभित्र एक्सनका टाईगर विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुनिल थापा, अर्पण थापा, खनिज कोइराला लगायतको मुख्य भूमिका रहेको छ। र चलचित्र राम नाम सत्यले चैत 29 गते देशभर तहल्का मचाउने देखिरहेको छ। दर्शकवृन्द, अब चर्चा सुरु गरौँ एक्सन किङ निखिल उप्रेतीको कमब्याक चलचित्र आचार्यको। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा एक्सन किङ निखिल उप्रेतीको चलचित्र आचार्य आउने भनिसकेपछि नेपाली चलचित्र क्षेत्रमा आचार्य चलचित्र र एक्सन किङ निखिल उप्रेतीको एकदमै धेरै चर्चा भइरहेको छ। चलचित्र आचार्यको चर्चा यस कारणले पनि भइरहेको छ कि करिब लामो समयको ग्यापपछि हामीले एक्सन किङ निखिल उप्रेतीलाई अहिलेसम्मकै खतरनाक एक्सन अवतारमा देख्न पाउने भएका छौँ। जस कारणले गर्दाखेरि यतिखेर नेपाली चलचित्र क्षेत्रमा चलचित्र आचार्यको एकदमै धेरै चर्चा भइरहेको छ भने आचार्य चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ। र यसै क्रममा यतिखेर पनि चलचित्र आचार्यको भारतमा धमाधम छायाङ्कनको काम भइरहेको छ। छायाङ्कन भइरहेको भिडियो र तस्बिरहरू यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ र सार्वजनिक भएको भिडियो र तस्बिरहरूले नेपाली चलचित्र क्षेत्रमा तहल्का मचाइरहेको छ भने चलचित्र आचार्यको अझ धेरै चर्चा भइरहेको छ र चलचित्र आचार्य धमाकेदार बन्ने पक्का पक्की देखिरहेको छ। चलचित्र आचार्यमा हामीले एक्सन किङ निखिल उप्रेतीको विश्वस्तरीय एक्सन देख्न पाउने भएका छौँ। जस कारणले गर्दाखेरि यतिखेर दर्शकहरू चलचित्र आचार्य हेर्नको लागि एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ। र चलचित्र आचार्यलाई एक्सन किङ निखिल उप्रेतीले निर्माण तथा निर्देशन गरिरहेका छन् भने यसअघि एक्सन किङ निखिल उप्रेतीले भैरव निर्माण तथा निर्देशन गरेका थिए भने भैरव फिल्मले बक्स अफिस कलेक्सनमा तहल्का मचाएको थियो र भैरव फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने अब उनको दोस्रो निर्माण तथा निर्देशनमा तयार हुने चलचित्र आचार्यले पनि बक्स अफिस कलेक्सनमा तहल्का मचाउने पक्का पक्की देखिरहेको छ। त्यसै पनि एक्सन किङ निखिल उप्रेतीको फ्यानहरूले एक्सन किङ निखिल उप्रेतीको नयाँ चलचित्र नहेरेको पनि लामो समय भइसकेको छ। जस कारणले गर्दाखेरि यतिखेर दर्शकहरू चलचित्र आचार्य हेर्नको लागि एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ। आचार्य चलचित्रले देशभर तहल्का मचाउने पनि देखिरहेको छ।